चाहिँ म मेरो आमाको घर आएको छु दर खानलाई। यहाँ सबैजना आइसक्नु भएछ, कोही साडी मिलाउने, कोही नाच्ने। हेलो गाइस, कहाँ आउनु भएको तपाईँहरू? हाम्रो चाहिँ यहाँ आमाले आज दर पकाउनु भएको छ, त्यही भएर हामी दर खान आएको। रमाइलो भइरहेछ।
हो नाच्नु आमा, नाचिदिनु ल। हाम्रो आमाको लहर। ए हो ल, यहाँ चाहिँ आमा जानु ल। यहाँ चाहिँ आमाको छोरीहरू सब जम्मा भएको छन्, हुनुभएको छ, फोटो खिच्दै हुनुहुन्छ।
आमा छोरीहरू चिनाउनु त ल, कुन चाहिँ छोरी कुन हो?
ठुली छोरी।
अनि आज सबै छोरीहरू जम्मा हुँदा तपाईँलाई कस्तो लागिरहेछ?
धेरै धेरै खुसी छु म। सधैँभरि यस्तै देख्न पाइयोस्, गर्न पाइयोस्, नाति नातिना वरिपरि राखेर हाँसी खुसी गर्न पाइयोस्।
अनि छोरीहरूलाई कस्तो लाग्यो त?
मलाई त साह्रै खुसी र रमाइलो लाग्यो।
आमाको काइजाउनु पाएको छ, धेरै धेरै खुसी छ।
अर्को तिजमा नै आमालाई यस्तै गरी राख्न पाइयोस् भनेर जस्तो लागिरहेछ।
ल अब ल जेठी छोरीले केही भनिदिनु नि त।
जेठी छोरीले अब के भन्ने, अब आमा भाटा आएको छु, अब मजाले नाचेँ,
तिजमा नआएको
अब एकछिन रमाइलो पनि गरियो। अब खाना खाने बेला भइरहेको छ, अब कोहीलाई जान हतार भइसक्यो, कोही आइपुगेकै छैनन्।
यस्तै हो ल, अब धेरै रमाइलो गर्नुपर्छ है त। अब म एकैचोटि यहाँ कान्छी आन्टीकोमा जान्छु ल, तपाईँ केही भनिदिनु न त।
के भन्नु, मनमा लागेका कुराहरू राख्नुहोस्।
रमाइलो भइरहेछ, खुसी लागिरहेछ। अस्ति दिदीको घरमा दर खान जान नपाए पनि आज आमाकोमा आउन पाइरहेको छु, त्यही खुसी भइरहेछ।
ल धेरै आन्टी पनि केही भनिदिनु।
मलाई त साह्रै खुसी लागेको छ। बुवा आमा बितेको 6-7 वर्ष भइसक्यो। ठुलो मुयाले चाहिँ नि आमा बुवा बिते जस्तो फिल्डमा राख्नु भएको छैन होइन। अस्ति ठुलो दिदी कहाँ चाहिँ बहिनी कान्छीलाई अलिकति मिस गरियो, त्यस्तै भएको छ।
ल आन्टी भन्नु ल, साइली आन्टीले पनि भनिदिनु।
के भन्ने त,
आफूलाई के आउँछ त्यही फ्याट्ट भन्ने।
तपाईँलाई कस्तो मन लाग्यो?
रमाइलो गरियो आज मम्मी भाटमा एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। सबै दिदी बहिनी छोरी जम्मै जम्मा भएको छौँ।
सधैँभरि यस्तै होस्, सधैँभरि राम्रो होस्।
ल
वर्षै साल यस्तै रमाइलो,
रोग नलाओस् कसैलाई, आफ्नो आफन्तमा पिर मर्का कसैलाई नपरोस्।
कसैलाई रोग नलाओस्। नाति बाहिरबाट आएको धेरै खुसी छ,
धेरै खुसी हो।
ल दुईटा आन्टीहरू पनि भनिदिनु, हाँसिरहनु भएको छ उहाँहरू, कहिले मेरो पालो आउला भनेर कुरिरहनु भएको छ है। ल केही भनिदिनु न त।
धेरै धेरै खुसी छु, छोरो आएर छोरीहरू नाता नातिनी आमाको 90 वर्ष पुगेको आमा सँगै बसेर के अरे ऊ दर खाँदाखेरि धेरै धेरै खुसी छु।
ल अब नाच्नुपर्छ है त तल गएर।
काइँलोको पालो होला।
भोलिको हरिताली धेरै रमाइलो होस् सबैजना।
काइँलोको के भन्ने मन छ?
ल भनिदिनु न।
काइँलोलाई पनि धेरै खुसी लागेको छ, आज सबैजना बोलाएको जति आइपुगेका छन्।
हजुर।
अस्ति दिदीकोमा चाहिँ एउटा मेरो कान्छी बहिनी छुट्यो, त्यो चाहिँ
कान्छी बहिनी छुट्टी दुःख लाग्यो।
त्यो सबै रुवाएको थिएँ।
ल अब नाच्नुपर्छ है त तल गएर।
नाच्ने नाच्ने। भित्र ढिला भयो, ढिला भयो मलाई।
ढिला भयो मैनालाई, सीतालाई।
नाच्दै गर्नु नि त ल।
बत्ती छ त।
पानी आयो है।
दिदी बहिनीहरू यहाँ फोटो खिच्न भनेर गएको, पानी परेर फोटो पनि खिच्न पाउनु भएन। यसपालिको बर्खे दर।
पानी आयो तै पनि फोटो खिच्यो।
फोटोग्राफर उहाँ हो।
राख्ने ठाउँ हुँदैन यो पछि त्यसरी।
साम्राज्ञी के खाएको?
कस्तो चाडबाड होला दर खाने।
कस्तो लागिरहेछ त? कस्तो लागिरह?
रमाइलो भन न, राम्रो होइन।
अनि गीता आन्टी?
राम्रो रमाइलो लागिरह।
अनि किन रुन लाएर रमाइलो लागिरह भने त?
मेरो छोरी विदेश
बेसर त्यही सम्झेर बसिरहेको रहेछ होइन सबिना?
हजुर, एकदम रमाइलो लागेको छ दिदी, म चाहिँ यहाँ खाना सर्भ गर्दैछु है।
अनि बिजी छ है।
आमाको घरमा धेरै रमाइलो भयो।
सिर्जना
रमाइलो भएको छ
अलिक सन्चो छैन हो तँलाई? आन्टी?
हतार पनि भएको, रमाइलो पनि भएको, खाना थुप्रो धेरै भएको।
बिस्तारै खानु न। अनि सानीमा?
मलाई पनि रमाइलो भएको छ आज।
है।
उसलाई त सबैजना आएको रमाइलो भइहाल्यो।
यो चाहिँ हाम्रो खानेकुरा। हाल हाल मलाई त जे जे हाले नि हुन्छ है।
अनि आजको दर कार्यक्रम पनि यहीँ समाप्त हुन्छ।
समाप्त भयो।
हाम्रो आन्टी जान लाग्नु भएको छ।
सबैजना गइसके।
होइन, अब आमाले नै खान्छन्।
Okay, bye, happy Teej.
Happy Teej, happy Teej.
ल गइ ल।
बाई।
यता आउने टाढा झन् गाडी टाउको दुख्नु भन्दा त्यहाँ झन् नजिक रमाइलो हुन्छ हाम्रो।
ल, ह्याप्पी तिज।
त्यहाँनिर त्यस्तै त हो नि।
के?